नमस्ते। लोकसेवा र शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी नेपालको भूगोल जस्तो विस्तृत र कहिलेकाहीँ अलि झन्झटिलो लाग्ने विषयलाई एकदमै सजिलै याद हुने गरी मास्टर क्लासको रूपमा विश्लेषण गर्दैछौँ। परीक्षाको दृष्टिकोणले यो टपिक एकदमै महत्त्वपूर्ण छ, त्यसैले पूरा ध्यान दिएर सुन्नुहोला है त। ल, अब ढिला नगरी सुरु गरिहालौँ। आजको हाम्रो यो छलफल मुख्य गरी 5 भागमा बाँडिएको छ। भौगोलिक अवस्था र सिमाना, धरातलीय स्वरूप, यसका किसिमहरू, मुख्य विशेषताहरू र अन्त्यमा हामी परीक्षामा सोधिने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको अभ्यास पनि गर्नेछौँ। पहिलो खण्ड, भौगोलिक अवस्था र सिमाना। विश्वको नक्सामा नेपाल ठ्याक्कै कहाँ छ त? यो बुझ्न एकदमै जरुरी छ, किनकि हाम्रो देशको अवस्थिति र सिमानाले नै यहाँको सम्पूर्ण जनजीवन र अर्थतन्त्रलाई प्रभाव पारिरहेको हुन्छ। सबैभन्दा पहिले यो अङ्कलाई दिमागमा ठ्याक्कै छापिहालौँ है, 1,47,516 वर्ग किलोमिटर। कुनै पनि परीक्षाको तयारी गर्दा यो नम्बर त जसरी पनि याद हुनै पर्छ। यो हाम्रो देशको आधिकारिक क्षेत्रफल हो। अब अक्षांश र देशान्तरको कुरा गरौँ। यो सम्झन अलिक गाह्रो लाग्न सक्छ, तर हामीसँग एउटा गजबको सर्टकट ट्रिक छ नि। अक्षांशको लागि 26देखि 30 र देशान्तरको लागि 80देखि 88 याद गर्नुहोस्। विस्तृतमा भन्दा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर हो। तर दिमागमा लक गर्नुपर्ने कुरा चाहिँ त्यही हो, 26 30 र 80 88। कति सजिलो होइन त? सिमानाको कुरा गर्दा हामी सबैलाई थाहा छ, नेपाल पूर्ण रूपमा भूपरिवेष्टित राष्ट्र हो। चारैतिरबाट जमिनै जमिन। उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ भने पूर्व, पश्चिम र दक्षिण यी तीनैवटै दिशाबाट भारतले घेरेको छ। दुई विशाल छिमेकीहरू बीचको यो अवस्थितिले नै नेपालको कूटनीतिक स्वरूप तयार पारेको छ। यो स्लाइडमा भएका डाटाहरू चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला है। पूर्व पश्चिमको सरदर लम्बाइ करिब 885 किलोमिटर छ। उत्तर दक्षिण चौडाइ भने एक नासको छैन, न्यूनतम 145देखि अधिकतम 241 किलोमिटरसम्म। अनि अर्को महत्त्वपूर्ण कुरा, समुद्रसँग हाम्रो प्रत्यक्ष पहुँच छैन। त्यसैले सबैभन्दा नजिकको समुद्र अर्थात् बङ्गालको खाडी पुग्न करिब 1000 किलोमिटर दूरी पार गर्नुपर्छ। ल, अब अगाडि बढौँ। दोस्रो खण्डमा छ धरातलीय स्वरूप। उचाइको आधारमा नेपाललाई मुख्य तीन भागमा विभाजन गरिएको छ। सबैभन्दा माथि छ हाम्रो हिमाल। 4000 मिटरभन्दा माथिको उचाइमा रहेको यो क्षेत्रले कुल भूभागको करिब 15% ओगटेको छ। सधैँ हिउँ पर्ने हुनाले यहाँ जनसङ्ख्या एकदमै कम छ। परीक्षाको लागि सबैभन्दा हिट पोइन्ट के हो भने विश्वका 8000 मिटरभन्दा अग्ला हिमालमध्ये सगरमाथासहित 8वटा त हाम्रै हिमाली क्षेत्रमा पर्छन्। यो कुरा त बिर्सनै भएन। हिमालबाट अलिकति तल झरेपछि पहाडी क्षेत्र सुरु हुन्छ। 600देखि 4000 मिटरसम्म फैलिएको यो क्षेत्रले सबभन्दा धेरै अर्थात् करिब 68% भूभाग ओगटेको छ। ठूल्ठूला उपत्यका र खोँचहरू यतै पर्छन्। हावापानी एकदमै ठिक्कको हुने भएकाले यहाँ धेरै मानिसहरूको बसोबास छ। र सबैभन्दा तल दक्षिणतिर समथर तराई क्षेत्र छ, जम्मा 60 मिटरदेखि 600 मिटरसम्मको उचाइ। यसले कुल भूभागको करिब 17% मात्र ओगटे पनि माटो एकदमै उर्वर भएकोले यहाँ घना जनसङ्ख्या छ र कृषि उत्पादनमा यो क्षेत्र नम्बर 1 हो। यहाँनिर एकैछिन रोकियौँ है। यो भनाइ हेर्नुहोस् त, तराई बराबर अन्न भण्डार। परीक्षामा धेरैजसो सोधिने ट्रिक हो यो। समथर र मलिलो माटोले गर्दा देशकै सबैभन्दा धेरै अन्न यहीँ फल्छ। त्यसैले तराईलाई नेपालको अन्न भण्डार भनेर चिनिन्छ। अब तेस्रो खण्ड, धरातलीय किसिम र उदाहरणहरू। भर्खरै पढेका सैद्धान्तिक कुरालाई हाम्रै गाउँठाउँसँग जोडेर हेरौँ न। यो उदाहरणले कुरा एकदमै स्पष्ट पार्छ। हिमाली क्षेत्र भनेको सगरमाथा वा खुम्बु क्षेत्र जस्तो भयो, जहाँ हिउँ नै हिउँ छ। पहाड भन्नासाथ हाम्रो काठमाडौँ उपत्यका सम्झिँदा भइहाल्यो। अनि समथर तराईको कुरा गर्दा झापा, रूपन्देही जस्ता ठाउँहरू ठ्याक्कै दिमागमा आउँछन्। ल, अब यहाँ एकदमै गम्भीर भएर सुन्नुहोला है। यो एउटा ठूलो एक्जाम ट्र्याप हो। चुरे वा शिवालिक पर्वतको कुरा गर्दा उचाइ कम देखेर धेरैले यसलाई तराईमा टिक लगाउनुहुन्छ। तर होसियार, चुरे आधिकारिक रूपमा पहाडी क्षेत्रमै पर्छ, तराईमा होइन। यो प्रश्नले धेरैलाई झुक्काएको छ, त्यसैले यसमा चाहिँ एकदमै प्रष्ट हुनुहोला। अब चौथो खण्डमा जाउँ, नेपालका मुख्य भौगोलिक विशेषताहरू। समग्रमा हेर्दा हाम्रो देशका प्राकृतिक गुणहरू कस्ता छन् त?
हाम्रो भूगोलका पाँचवटा मुख्य विशेषताहरू छन्। पहिलो, छोटो दूरीमै अचम्मको विविधता, जहाँ 60 मिटरदेखि 8848 मिटरसम्मको उचाइ भेटिन्छ। दोस्रो, यही विविधताले गर्दा प्राकृतिक सुन्दरता भरिपूर्ण छ, जसले पर्यटन तानेको छ। तेस्रो, हामी जलस्रोतमा एकदमै धनी छौँ। चौथो, भूपरिवेष्टित अवस्था र पाँचौं, विपदको उच्च जोखिम। भिरालो जमिन र मनसुनले गर्दा बाढी पहिरोको डर सधैँ रहन्छ। ल, अब पालो आयो पाँचौं खण्डको परीक्षा अभ्यास। अहिलेसम्म पढेका कुरा कतिको याद भयो त? आफैलाई टेस्ट गरौँ है त। पहिलो प्रश्न, नेपालको ठ्याक्कै अक्षांश दायरा कुन हो? म एक सेकेन्ड रोकिन्छु, मनमा नै आफ्नो उत्तर लक गर्नुहोस् त। सही उत्तर हो 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। अघि सुरुमा हामीले कुरा गरेको त्यो 26देखि 30 वाला ट्रिक याद आयो? हो, त्यही सानो ट्रिकले यस्तो अप्सनहरूबाट सही उत्तर निकाल्न कति सजिलो बनाउँछ। अब अर्को प्रश्न हेरौँ, चुरे पर्वत कुन क्षेत्रमा पर्दछ? भर्खरै हामीले एउटा एक्जाम ट्र्यापको कुरा गरेका थियौँ नि, पक्कै याद होला। एकदम सही, यसको उत्तर हो पहाडी क्षेत्र। तराईको अप्सन देखेर पनि नझुकिई पहाड छान्ने सबैलाई धेरै धेरै बधाई। परीक्षाको त्यो जालबाट सफलतापूर्वक बच्नुभयो। अब अन्त्यमा यो हाई यिल्ड रिभ्यू वा चिट सिटलाई मजाले याद गर्नुहोला। अक्षांश 26-30, देशान्तर 80-88। पहाड क्षेत्र सबैभन्दा ठूलो 68%, तराई भनेको अन्न भण्डार, 8000 मिटरभन्दा माथिका 8वटा हिमाल र चुरे सधैँ पहाड क्षेत्रमा पर्छ। यति कुरा दिमागमा राख्नुभयो भने भूगोलका बेसिक प्रश्नहरू कहिल्यै बिग्रिँदैनन्। यी मुख्य बुँदाहरू याद राख्नुभयो भने आयोगका परीक्षामा आउने प्रश्नहरू सजिलै सल्भ गर्न सक्नुहुन्छ। आजको यस प्रस्तुतिबाट नेपालको भूगोलको एउटा प्रष्ट चित्र पक्कै बन्यो होला। तर जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु कि नेपालको यो अनौठो भौगोलिक विविधता हाम्रो आर्थिक विकासको लागि अवसर हो कि निरन्तरको चुनौती? यसबारे सोच्दै गर्नुहोला। राम्रोसँग तयारी गर्नुहोस्। शुभकामना।